नमस्कार, मेरो प्राइम टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्छु। म सन्त कुमार चौधरी। दर्शकहरू, हामीले मेरो प्राइम टेलिभिजन मार्फत तपाईँलाई समसामयिक विषय सँगसँगै राजनीतिक, त्यसै गरी सामाजिक र हामी मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकहरू, पछिल्लो पटक थारू समुदायको एउटा गीतले पूर्वदेखि पश्चिमसम्म सबैजसो युवा पुस्तालाई नचाउन सफल बनेको छ। टिकटकमा होस् या युट्युबमा होस् या कुनै विवाह उत्सव सभा सम्मेलनमा किन नहोस्, त्यो गीत निकै चर्चामा छ। यति बेला सबैभन्दा बढी युवा पुस्ताले त्यो गीतलाई अत्याधिक मन पराइदिएको छ र निर्माण भइसकेपछि थोरै समयमा त्यो गीतलाई युट्युबमा हेर्ने जमातहरू पनि बाक्लो छ। पछिल्लो पटक युवा पुस्ताले, मैले अघि पनि भने, अत्याधिक रुचाएको त्यो गीतका एकजना मोडेल मसँग हुनुहुन्छ, जसले चाहिँ त्यो गीतबाट आफ्नो करियरलाई अझै चाहिँ आम दर्शकसम्म पुर्याउन सफल बनेको छ। आज मसँग हुनुहुन्छ मोडेल नरेशजी हुनुहुन्छ। स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, तपाईँको यो प्राइम टिभीमा मलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै आभारी छु म।
आराम हुनुहुन्छ?
आरामै सर, एकदमै आरामै छु।
जस्तो मैले सबभन्दा सुरुमा भूमिका बाँधेँ एउटा गीतको बारेमा, जसले चाहिँ 26 लाख दर्शकले हेरिसकेको छ। त्यो गीत के रहेछ खासमा, दर्शकहरूलाई मैले त्यो चाहिँ एक खालको चाहिँ सस्पेन्डमा राखेँ, त्यो कुरा अलिकति बताइदिनुहोस् त।
त्यो अब थारू गीत नै हो, हाम्रो पश्चिमतिरको अलि थारू भाषामा छ। मन लागेन बिन तोहार भन्ने टाइटल सङ रहेको छ। एकदमै माया गर्नु भएको छ पूर्वदेखि पश्चिमका थारू समुदायदेखि लिएर हाम्रो आफ्नो थारू समुदायभन्दा बाहिरको समुदायले पनि आफ्नोपन देखाइदिनु भएको छ। एकदमै गर्वको कुरो भएको छ अहिले हाम्रो थारू म्युजिक इन्डस्ट्रीको लागि यो कुरो सर।
जस्तो थारू समुदायले बनाउने म्युजिक भिडियोहरू पनि एडभान्स हुँदै गएको छ भन्ने चाहिँ यो गीतले पनि एक खालको चाहिँ सङ्केत गर्छ नि, होइन?
अभियसली यो जगजाहेरै छ, यसलाई हामीले प्रुफ नै मान्नुपर्छ। जुन अहिले अडियन्सले हाम्रो युट्युबमा 26 लाख अडियन्सले भिजिट गर्नुभएको छ, यो देख्दाखेरि एकदमै हामीले भन्नै पर्दैन कि हाम्रो यो गीत कस्तो गयो के गयो भन्ने कुरो यसले आफै प्रुफ गर्छ कि यो गीत आफैमा एउटा राम्रो स्कोप बनायो, राम्रो हाइप लिएको छ भन्ने अभियसली हामी बुझ्न सक्छौँ सर यसको भिजिटले गर्दाखेरि।
जस्तो अब तपाईँको अलिकता यो गीतको बारेमा हामी दर्शकलाई सुनाउँदै बुझाउँदै गर्दाखेरि अलिकता तपाईँको ब्याकग्राउन्ड धेरैलाई थाहा नहुन सक्छ, धेरैलाई चाहिँ तपाईँको त्यो गीतमा मोडलिङ गरेको, नाचेको, त्यो चाहिँ गीतमा लिपसिङ गरेको दृश्य धेरैले मन पराए पनि वास्तविक तपाईँको चाहिँ ब्याकग्राउन्ड चाहिँ धेरैलाई थाहा छैन होला। सम्भवतः यही क्षेत्रबाट चाहिँ उदाउन थालेको हुनसक्छ भन्ने पनि आकलन हुनसक्छ। अलिकता तपाईँको पृष्ठभूमि पश्चिम नेपालको बर्दियामा जन्मिएर आज चितवनमा चाहिँ कर्म गरिरहनु भएको छ, यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो, अलिकता तपाईँको सङ्घर्षका कुराहरू अलिकता प्रश्न पारिदिनुहोस्।
अब यसरी जन्मस्थान चाहिँ मेरो राजापुर नगरपालिका वार्ड नम्बर 1 सोनपुर बर्दिया हो। म अहिले सरकारी जागिरे हो, इन्जिनियरिङ सेक्टरमा छु म, विद्युत प्राधिकरणमा। अनि एउटा मेरो यो म्युजिक भिडियो भनेको प्यासन हो, एउटा हबिजको रूपमा थियो मेरो। अनि अहिले म जे छु मेरो प्रोफेसन जुन इन्जिनियरिङ प्रोफेसन छ त्यसले दिएको हो। र पहिला स्टार्टिङ मेरो धनगढीबाट सुरु भएको हो मेरो जागिरे जीवन। अहिले ट्रान्सफर भएर लगभग 1.5 वर्ष जति भयो म यहाँ चितवनमा छु। अनि यहीँ आएर नै मेरो यो साङ्गीतिक क्षेत्रमा, मोडलिङ क्षेत्रमा भनौँ न, म पाइला सारेँ। त्यस्तै छ, खासै त्यस्तो एकदम अब्सट्याकल्सहरू त खासै त्यस्तो केही भएन। जम्मै साथीहरूको माया अनि घर परिवारको सपोर्टले गर्दाखेरि राम्रै भएको छ। होप सी फ्युचर पनि राम्रै होला।
अब इन्जिनियरिङ भनेपछि पक्कै पनि त्यो चाहिँ सामान्य विषय हुँदै होइन, नत्र त धेरै चाहिँ अभिभावकले आफ्नो छोराछोरीलाई इन्जिनियर बनाउँछु भन्ने चाहिँ सोचाइ पनि हुन्छ, होइन? तर चाहेर पनि इन्जिनियर पढ्न सहज छैन। इन्जिनियर पेसाबाट एकैचोटि चाहिँ यतातिर चाहिँ साङ्गीतिक क्षेत्रमा पनि चाहिँ हाम फाल्दै गर्दाखेरि तुलनात्मक तरिकाले यो एक दुईवटामा अनुभवको हिसाबले पनि कुन चाहिँ गाह्रो रहेछ सबभन्दा बढी?
हजुर यसो छ, गाह्रो सजिलो भन्दाखेरि के हुँदो रहेछ, म मेरो आफ्नो भोगाइ र मेरो बुझाइले के भन्यो भने हाम्रो इन्ट्रेस्ट के हो। यदि तपाईँ प्रोफेसनमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ र जुन फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो फिल्डमा तपाईँको इन्ट्रेस्ट छ भने अभियसली इन्जोय गर्न सकिन्छ। काम आफैमा जुन काम पनि गाह्रो नै हो हैन। अनि मोडलिङ सेक्टरको एउटा अलगै पाटो हो मोडलिङ, इन्जिनियरिङ एउटा जबको भनौँ न उसको पाटो नै अलग छ। तर म एउटा प्रोफेसनमा, आफ्नो प्रोफेसनमा अभियसली रमाउँछु नै हैन। त्यसमा अनि प्लस मोडलिङ भनेको अब मेरो हबिज भएकोले अब जहाँ मेरो चाहना इच्छा म भविष्यमा यसो पाएँ भने यसो गर्छु है भन्ने एउटा कल्पना गरेर इमेजिन गरेर बसिरहेको कुरो मैले आफैले गर्न पाउँदाखेरि त एकदमै अफकोर्स खुसी लाग्छ। काम गर्दाखेरि तपाईँको अब अलिकति स्ट्रगल गर्नै पर्छ, मेहनत गर्नै पर्छ हैन। किनभने हामीले कुनै पनि काम गर्दाखेरि बेस्ट हाम्रो रिजल्ट दिनु पर्यो भने बेस्ट रिजल्टको लागि अभियसली काममा इफोर्ट दिनै पर्छ सर। काम आफैमा सजिलो गाह्रो चाहिँ छैन, फिल्ड फरक भए तापनि मेहनत इफोर्ट जति लाउनु पर्ने हो दुवैमा बराबरै लगाउनु पर्छ बेस्टको लागि।
तर जस्तो अब बुवा आमाका सपना त इन्जिनियर बनिदियोस् भन्ने थियो, इन्जिनियर भइ नै हाल्नुभयो, अहिले इन्जिनियरमै तपाईँ चाहिँ जागिरे पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यसपछि अलिकति छोरो चाहिँ फेरि यतातिर जाँदाखेरि बुवा आमाले छोरो फेरि कतै बिग्रिन थाल्या हो कि भन्ने त्यस्तो खालको पनि चाहिँ हाम्रो सोसाइटीमा धेरै छन् कि, त्यो खालको चाहिँ परिवारबाट आउने प्रतिक्रियाहरू केही भयो?
छ सर। त्यस्तो छैन सर। मेरो फ्यामिली ब्याकग्राउन्डमा बुझ्दाखेरि सङ्गीत प्रेमी नै हुनुहुन्छ र सानैदेखि उहाँले मलाई के बुझ्नु भएको थियो भने होइन, यो कुनै पनि वेमा कुनै पनि बाटोमा लाग्यो भने बुझेरै लाग्ला, राम्रै गर्ला, केही फ्युचर उसले देखेकै होला या केही फेमको लागि जाला, कहीँ नेमको लागि जाला, तर जहाँ गए पनि राम्रै गर्छ होला भनेर त्यति इग्नोर चाहिँ गर्नु हुँदैन, यो नजा यो उ गर भनेर चाहिँ त्यति भन्नुहुन्न। बट एउटा उहाँकै हुन्छ, जहाँ गए पनि एउटा लिमिटमा बसेर हैन, त्यसको मर्यादामा बसेर काम गर्नु भन्ने चाहिँ उहाँको एउटा चाहिँ त्यसलाई के भनौँ, आदेश भनौँ कि उहाँहरूको इच्छा भनौँ कि, तर यसमा किन गइस् यहाँ मोडलिङ किन गइस्, तेरो सेक्टर इन्जिनियरिङ हो हैन, जब आफ्नो प्रोफेसन राम्रो गर, यहाँ किन गइस् भन्ने चाहिँ त्यस्तो अब्सट्याकल्स चाहिँ छैन सर। सपोर्ट छ, फुल्ली सपोर्ट छ।
अब एकैछिन त्यही गीततर्फ लागेँ म।
हजुर
त्यो गीतको चर्चा अहिले चाहिँ अब परिवारभित्र समेत पुगिसकेको छ।
हजुर
परिवारका बुवा आमा सबै सँगै बसेर नाचेर त्यो गीतमा चाहिँ टिकटक बनाउँदै गर्दाखेरि पक्कै पनि एउटा चाहिँ हिस्सेदार हुँदाखेरिको चाहिँ गर्व लाग्नु स्वाभाविक हो।
हजुर,
अनि त्यो गीतमा जब तपाईँ चाहिँ आफै मोडलिङ गरिसकेपछि तपाईँलाई चिन्ने, त्यसपछि तपाईँलाई बुझ्ने जमात त ह्वात्तै बढ्यो नि होइन?
अभियसली सर, एकदमै फेमको हिसाबले एकदमै मेरो ग्राफ चाहिँ माथि उक्लिएको छ सर। जुन अब म पहिला जस आफ्नो सर्कलमा थिएँ, म आफ्नो अफिसियल सर्कलमा थिएँ, मेरो घर परिवारको सर्कल थियो, मेरो रिलेटिभ्सहरू थिए, त्यो रिलेसनमा चाहिँ यो अब एज अ पर्सनालिटीको हिसाबले मान्छे ठिक छ, जब गर्छ, एउटा राम्रो छ भन्ने हिसाबले नर्मली लिन्थ्यो भने अहिले त्यो लिमिटलाई क्रस गरेँ म, त्यो बाउन्ड्रीभन्दा माथि गएर as a model, as a artist भनेर एउटा फेम पाएँ यो म्युजिक भिडियोले। त्यसैले भनिन्छ नि सबै थोक भन्दा नि फेमले धेरै कुरो असर पार्दो रहेछ। त्यो माया अभियसली पाएकै छु सर, धेरै चेन्ज भएको छ।
जस्तो तपाईँको चाहिँ योभन्दा अगाडि पनि कुनै चाहिँ म्युजिक भिडियोहरूमा चाहिँ खेलेको अनुभवहरू थियो?
योभन्दा पहिले एउटा पनि आएको थियो सर, सोनपुरके सुन्दरी भन्ने, मेरो दाई प्रकाश कुमार दहितको स्वरमा, समीक्षाजीको पनि लेडिज भोकल थियो, लिरिक्स महेश कुमार कुचिला मेरो भान्जा, जो अहिले नेपाल सरकारको सुदूरपश्चिम प्रदेशको कार्यालयमा एकाउन्टेन्ट हुनुहुन्छ। उहाँ भन्ने हो भने उहाँहरूले गर्दा नै म यो फिल्डमा आएको। अब म मनमा चाहिँ इन्ट्रेस्ट भएको होइन, एउटा चाहिँ मोडलिङ चाहिँ सेक्टरमा जान पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ सोचिरहेको हुन्थेँ। बट एउटा राम्रो अपर्च्युनिटीको लागि प्लेटफर्म एउटा चाहियो, अनि आफ्नो फिल्ड अलग्गै, अनि यो सेक्टरको मान्छेलाई बुझ्न पऱ्यो के गर्ने भन्दाखेरि अब त्यो हाम्रो सर्कलमा आउँदाखेरि दाईहरूले चाहिँ ल गरौँ न भन्ने कुरा गरेर दाईहरूकै इफोर्टले म आएको यो सेक्टरमा चाहिँ।
दर्शकहरू, तपाईँ मेरो प्राइम टेलिभिजन हेरिरहनु भएको छ र आज हामी एकजना चाहिँ थारू समुदायका एकदमै चर्चित एकजना मोडेलसँग आज हामी संवाद गरिराखेका छौँ। र यति बेला चिसो बढेको छ, चिसोको बिच पनि आज हामी चाहिँ यो घरको छतमाथि बसेर यो संवाद गरिराख्दाखेरि फरक खालको अनुभूति भइरहेछ। म अब एकैछिन प्रसङ्ग जोडेँ। जस्तो अब यो गीतपछि अब धेरै जसो चाहिँ कलाकारहरू जन्मिनु भनेको चाहिँ ठुलो कुरो भएन, त्यसलाई स्थापित र टिकिरहनु चाहिँ धेरै कुरा हो भन्छन् होइन। यो गीतपछि अब तपाईँको चाहिँ उपस्थिति, तपाईँको चाहिँ सक्रियता यही क्षेत्रमा चाहिँ बढ्नेवाला छ या चाहिँ अब चाहिँ बिट मार्ने तर्खरमा हुनुहुन्छ या के भन्छन् तपाईँका शुभचिन्तकहरूले?
यसो छ, जुन माया दिनुभएको छ अडियन्सले, त्यो मायाले ममा थप जिम्मेवारी पनि दियो। मतलब एउटा थारू म्युजिक भिडियोलाई जुन लेभलमा हामीले मेकिङ गऱ्यौँ, होला हामीभन्दा धेरै राम्रो मेकिङ पनि गर्नुभएको छ, नगर्ने होइन, तर एउटा क्रिएटिभ वेमा जुन हामीले प्रेजेन्ट गर्न सक्यौँ त्यो हाम्रो लागि ठुलो उपलब्धि हो र यो उपलब्धिले हामीलाई ठुलो जिम्मेवार पनि बनायो। एउटा भनौँ न, एक लेभललाई हामीले जुन बेस लेभल बनायौँ, यसलाई लेभललाई अझ हामीले लेभल अप गर्नुपर्ने आयो। त्यसले गर्दाखेरि चाँडै नै हामी एउटा सङ, मेरो एउटा सङ आउँदैछ, परदेशिया सजना कहिया आइबो तुले है भन्ने, जसमा खेम चौधरी मेल भोकल, फिमेल भोकल समीक्षा जीको छ, अनि एरेन्जिङ चाहिँ गणेश चौधरीको, लिरिक्स श्याम र कम्पोज श्याम चौधरी जो हाल मलेसियामा हुनुहुन्छ, उहाँको लिरिक्स र कम्पोजमा भएको परदेशिया सजना कहिया आइबो तु। म सायद सर्टली हामी माघ महिनामा हामी सुटमा जाँदैछौँ। टिकटकमा पनि अलिकति सानो क्लिप्स मैले छोडिदिएको छु, अडियन्स भ्युवर्सहरूले त्यो यसो टिकटकमा गएर यसो त्यो बनाइदिनु होला, हामीले प्रमोट गरिदिनु होला होइन। हजुरहरूकै माया हो, हजुरहरूकै मायाका लागि हामी त्यति गरिरहेछौँ।
त्यसको चाहिँ अडियोको काम सकिसक्यो?
अडियो रेकर्डिङ फाइनल भइसकेको छ, मिक्सिङमा छ अहिले, मिक्सिङमा छ, अरू चाहिँ लगभग रेकर्डिङको काम भइसकेको छ।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यो चिसोका बिच पनि आज हामी यसरी संवाद गरेर पाउँदाखेरि दर्शकलाई हाम्रो चाहिँ पछिल्लो चाहिँ एउटा युवा पुस्ताले रुचाएको एकजना मोडलको बारेमा जानकारी दिन पाउँदाखेरि हामीलाई पनि फरक खालको विषय उठिराखेको छ, त्यो विषयमा संवाद गर्न आवश्यक छ भन्ने मैले ठानेर उहाँसँगको बहसलाई अलिकता जोड्ने प्रयास गरेको छु। जस्तो अब नयाँ म्युजिक भिडियो आउने पाटो एकातिर छँदैछ, अर्कोतिर तपाईँको जागिरे जीवन, त्यसमाथि पनि अहिले पछिल्लो पटक त तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ एक खालको भिड नै लाग्न थालेको छ। अनि यी सबै कुराहरूलाई व्यवस्थापनको पाटो पनि उत्तिकै चाहिँ गाह्रो हुन्छ।
माया छ जम्मैको।
तपाईँलाई चाहिँ अब सरकारी जागिरे समय कसरी व्यवस्थापन गर्नुभएको छ?
समय अभियसली समय व्यवस्थापनमा त धेरै चुनौती छ सर, किनभने एउटा प्रोफेसन हो, त्यसमा पनि जिम्मेवारी छ मेरो। त्यसले गर्दाखेरि समय व्यवस्थापनमा धेरै नै गाह्रो छ, बट अलिअलि मिलाइरहेको छु। अब त्यो व्यवस्थापन आफैमा अब सबै कुरा इम्पोसिबल भन्ने त छँदै छैन होइन, चाह्यो भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यो म्यानेज भइरहेछ सर। र जस अहिलेसम्म अफिसबाट पनि राम्रो साथ सहयोग पनि भइरहेछ, म्यानेज भइरहेछ टाइम चाहिँ।
अब अन्तिममा तपाईँले अब अपकमिङ सङ छ नि, त्यसको चाहिँ अब सुट गर्ने आन्तरिक रूपमा तयारी चाहिँ जुटिराख्नु भएको छ, तपाईँको टिम जुटिराख्नु भएको छ, त्यसको चाहिँ अलिकति तयारी के छ?
हजुर,
सुटहरू गर्ने चाहिँ योजनाहरू बन्दै होला, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, यसको हाम्रो स्क्रिप्टको काम लगभग भ्याइसकेका छौँ सर होइन, गीतको स्क्रिप्टिङको काम भइसकेको छ। अब हामी कास्टिङमा छौँ। अब मेलमा मै मेल मोडेलमा मै छु, फिमेल मोडेलको लागि हामी सर्चिङमै छौँ भनौँ न, लगभग फाइनलमै आइसकेका छौँ। सर्चिङको पनि अलिक केही प्रोसेसहरू बाँकी छ। अनि त्यसपछि अरू लोकेसन, अब हामी चाँडै लोकेसनको लागि जाँदैछौँ। अलिकति लोकेसनमा पनि भेरिएसन दिउँ, हाम्रो म्युजिक भिडियोहरूमा पनि कहाँ उही आफ्नै सेरोफेरोमा मात्रै खिच्छ थारू म्युजिक भिडियो भन्ने होइन भन्ने नहोस्, अलिकति लेभल अप गरौँ भन्ने खोज्या हो।
थारू घर मात्रै होइन,
अब हेरौँ कहाँसम्म अब सक्सेस भइन्छ। अलिक नेपालकै राम्रा प्लेसहरू जस्तै अरू नभए पनि हामी कालिन्चोकको चाहिँ हामी टार्गेट गरेका छौँ। अब स्क्रिप्टले मागेको कुराहरूलाई चाहिँ दिनका लागि नो कम्प्रोमाइज भनेर प्रोपर्टीको लागि कालिन्चोक। अनि हामी चाहिँ चितवनकै सेरोफेरोमा गर्छौँ यसपालि चाहिँ। पहिलाको भिडियो अब बर्दियाको थियो, अब चितवनमै हुन्छ हाम्रो यसको चाहिँ लोकेसन।
छायाङ्कन।
हजुर, छायाङ्कन।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो सानो मिठो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अध्ययन सरलाई पनि मेरो एउटा सानो रिक्वेस्ट, मेरो अपकमिङ सङ परदेशिया सजना कहिया आइबो तुले हे चाँडै आउँदैछ, माया गरिदिनु होला, जस्तै मन लागेन बिन तुहाँलाई गरिदिनु भयो। Thank you.
दर्शकहरू, यतिन्जेल तपाईँले हाम्रो संवाद सुनिराख्नुभयो र यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। आज हामीसँग हुनुहुन्थ्यो एकजना थारू समुदायका चाहिँ चर्चित अनुहार, चर्चित गीत सङ्गीतका नयाँ चाहिँ एकजना सम्भाव्यता बोकेको एकजना हस्ती, उहाँसँग गरिएको कुराकानी सँगसँगै आजका लागि यो मेरो प्राइम टेलिभिजनको यो विशेष संवाद यति नै। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने सिमोन र त्यसै गरी सञ्जय चौधरीलाई धन्यवाद।
यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। म आज्ञा चाहन्छु, नमस्कार।